श्रावस्तीमा भगवान हुँदाखेरि उपासिका एउटी थिइन्। ती उपासिका एउटा उपासिका उपासकसित विवाह भयो। अनि विवाह भएर घर जाँदाखेरि चाहिँ ती उपासक र उपासिकाको घरमा कहिले पनि छोराछोरीहरू उत्पन्न भएनन्। छोराछोरी उत्पन्न भयो कि भएनन्? अनि उत्पन्न नहुँदाखेरि एक दिन चाहिँ श्रीमानले आफ्नो श्रीमतीसित सल्लाह गरेर कान्छी स्वास्नी ल्याए कि ल्याएनन्? नेपालीले नि भन्ने गर्छन् नि, दुईटा गोरुको हल बलियो रे दुईटी स्वास्नीको घर बलियो, जेठीमाथि कान्छी ल्याउँदा दिमागै खल बलियो। हो कि होइन? त्यसरी भनेर नाच्नुहुन्थ्यो होइन? नाच्नुहुन्थ्यो कि नाच्नुहुन्थेन? दिमाग खल बलिन्छ कि खल बलिन्न? कोही घर बलियो हुन्छ? हुँदैन, बर्बाद हुन्छ कि हुन्न? अब यिनले पनि जेठीमाथि कान्छी ल्याएको खलबलिन थालिहाल्यो। अनि इन्डियाको सिस्टम चाहिँ के छ त भन्दाखेरि चाहिँ जस नि छोराछोरी भए मात्रै धन सम्पत्ति मिल्छ अरे नि त, छोराछोरी भएन भने धन सम्पत्ति मिल्दैन। आस्ते आस्ते कान्छी स्वास्नी पनि लिएर आएका, कान्छी स्वास्नीको गर्भ भयो। गर्भ हुँदाखेरि गर्भ भयो भन्ने कुरालाई ठुली स्वास्नीले जान्दा बित्तिकै के गरेन् त? गर्भपतन हुने दबाईहरू खिलाइन्। छोरी मान्छेहरूको त बहुत समस्या हुन्छ, बहुत खतरनाक छ, माया लिजे खतरा हुन्छ, कहाँ शान्ति हुनुहुन्छ भनेर नहेर्नु, खतरा हो कि होइन? त्यही भएर म पनि भिक्षु लागेको नि त। अनि हो त्यसरी हुँदाखेरि चाहिँ अब गर्भ भयो भन्ने कुरा जेठी स्वास्नीलाई थाहा भयो कि भएन? भइसकेपछि के गरेन्? दबाई खिलाइन् कि खिलाइनन्? दबाई खिलाएको त गर्भपतन भयो कि भएन? एकपालि गर्भपतन भयो। अनि द्वितीय अम्पी पनि फेरि गर्भ हुँदा फेरि गर्भपतन हुने दबाई खिलाइन्, दुई पालि भयो कि भएन? तिन पालिसम्म खिलाउँदाखेरि त अब बुझ्न थाले यो पक्का पनि ठुली स्वास्नीको गरेको हुनपर्छ, उसले गरेको कर्म हुनपर्छ भनेर भइसकेपछि आफन्तीहरू सबै जुटेर अनि त्यहाँबाट ठुली स्वास्नीलाई झ्याँको झार्न थाले कि थालेनन्? अनि हो त्यसरी गर्दाखेरि तिनले चाहिँ नराम्रो कसम खान्छन्। हेर्नुहोस् न, संसारमा पनि त त्यस्तै छ के अरे, लोकमा पनि यत्तिकै भयो भने होइन मोरी बेच के बान्या यान त्यान गर्छन् कि गर्दैनन्? खतरा छ कि छैन त्यसरी? खतरा छ। गाउँघरमा त झन् त्यो चाहिँ धेरै पपुलर भइसकेको छ, हो कि होइन? अनि हो त्यसरी हुँदाखेरि चाहिँ कसम कसरी कसम खान्छन् त भन्दा, कसम खानको लागि किन कसम खाएको त भन्दाखेरि उनीहरूले मैले होइन भन्ने कुरालाई विश्वास गरून् भनेर चाहिँ, यदि मैले रे गर्भपतन गराएको रहेछु भने आउने जन्ममा रे म चाहिँ प्रेतनी भएर बिहान 5जना छोरछोरी जन्माउँदै बेलुका 5जना, एक दिनमा है 5जना छोरछोरी जन्माउँदै आफैले जन्माएको छोरछोरीलाई आफैले खान परोस् भनेर के गर्छिन्? कसम खान्छन्। कसम खाँदाखेरि त्यस्तै बस्दै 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 जाँदाखेरि चाहिँ अन्तिममा तिनको देह अन्त हुन्छ कि हुन्न? देह अन्त भएर आउने जन्ममा चाहिँ गएर उनी के हुन्छन् त भन्दाखेरि प्रेतनी हुन्छन्। हेर्नुहोस् है, कसले बनाएको यो? आफैले होइन। अकुशल छ नि त, अकुशल छ। अकुशल भएपछि कर्म गरिन्छ कि गरिन्न? कर्म गरिसकेपछि विपाक मिल्छ कि मिल्दैन? त्यहाँनिर तपाईँलाई चक्रमा पनि घुमाइसकेको छ होला नि। अकुशल भएको कारणले गर्दाखेरि कर्म गरिन्छ, कर्मले जब त्यहाँबाट चाहिँ आफूलाई विपाक मिल्छ कि मिल्दैन? अनि मिल्दाखेरि उनी प्रेतनी हुन पर्यो कि परेन? प्रेतनी हुँदाखेरि बिहान 5जना छोरछोरी जन्माउनु पर्छ उसले। हेर्नुहोस् है, शरीर चाहिँ पुरा सुकेर चाउरी परेकी छिन्, अनि कपालहरू पनि गिङरिङ, शरीरभरि पनि किरै किरा। आफूले बिहान जन्माएका छोरछोरी 5जनालाई आफैले खाने। हेर्नुहोस् है, खाएर नि अगाइन्छ त? अगाइन्न अरे। प्रेतहरू कहिले अगाउन्न अरे बिचरा त, खानाकै लागि नै उनीलाई उतो भइ जलिरहेको हुन्छ, भित्र लोभको आगोले जलाइरहेको हुन्छ। दुःख छ कि छैन? टकारागामाहरू कसो प्रेत हुने इच्छा छैन? रङ्ग हुन्छ, यत्रो शरीर हुन्छ प्रेतको, हुने इच्छा छैन? धेरैलाई त छ जस्तो लाग्यो। छैन नि? छैन नि? छैन भने त ठिकै छ नि, नहुनको लागि नै आचरण गर्नुभएको होइन त। अनि बेलुका पनि 5जना छोरछोरी जन्माउनु पर्छ अरे तिनले त। बेलुका पनि कतिजना? 5जना छोरछोरी जन्माएर ती 5जनालाई आफैले खाने हो।
अनि खाएर कहिले अघाइन् त? हेर्नुहोस् त, अकुशल कति डरलाग्दो छ नि, हो कि होइन? त्यही भएर उपासक उपासिकाले मन परी यो शराब खाने कुरा चाहिँ नगर्नु, राम्रो हो त? राम्रो होइन, राम्रो होइन, त्यस्तो पनि नगर्नु। अरूलाई गर्भ पतन गर्ने अकुशलहरू पनि नगर्नु। गरियो भने पारे यसरी भोग्न पर्छ कि पर्दैन? खतरा छ कि छैन? खतरा छ। यो चाहिँ त्यही कारणले गर्दा मनपरी कसम नखानु भनेर दुर्गतिमा पुगेका प्राणीहरूलाई हेरेर आफूले संवेग लिन जान्न पर्छ कि पर्दैन?